संयुक्त राष्ट्र संघीय मिसन नेपाल अनमिनका प्रमुख इयान मार्टिनले संविधान सभाको चुनावका लागि उपयुक्त वातावरण बन्न नसकेको बताउनु भएको छ। नेकपा माओवादीको सेना र हतियार प्रमाणीकरणको कार्य स्थगित भएपछि सो सम्बन्धमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा मार्टिनले तराईमा आन्दोलनरत पक्ष लगायतको असन्तुष्ट पक्षलाई शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी वार्ताका माध्यमले समस्या समाधान गरे मात्र स्वतन्त्र र निष्पक्ष चुनाव हुन सक्ने बताउनुभयो। पत्रकार सम्मेलनमा मार्टिनले अब निकट भविष्यमा नै माओवादी छापामार र हतियारको दोस्रो चरणको प्रमाणीकरण सुरु हुने, जसका लागि आफूले माओवादी अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरिसकेको बताउनुभयो। उहाँले स्वतन्त्र निष्पक्ष चुनावका लागि सरकार 8 राजनीतिक दल गम्भीर भएर अघि बढ्नुपर्ने पनि बताउनुभयो। मार्टिनले काठमाडौँको शान्ति सुरक्षाको स्थितिलाई मात्रै हेरेर सिंगो मुलुकको शान्ति सुरक्षाको नजरअन्दाज गर्न नमिल्ने बताउनु भएको छ। संविधान सभाका लागि गाउँघरमा राजनैतिक कार्यक्रम सञ्चालन गर्दै सर्वसाधारण नागरिकको सुरक्षा व्यवस्थालाई सुधार गर्नुपर्ने पनि मार्टिनको कथन थियो। शान्ति प्रक्रियाका लागि केही हदसम्म वाइसिएलका गतिविधिले पनि अप्ठ्यारो पारिरहेको बताउनु भएको छ।
And not all of it, by any means, is being carried out by the YCL. And indeed, of course, the Maoists themselves have been the victims of the largest number of recent killings by extremist groups in the Terai. That's one of the first places where an appeal for non-violence has to be directed. It is, however, of course, going to be a problem for the election unless all political groups accept their commitments to allow a democratic multi-party process.
माओवादी छापामार र हतियार प्रमाणीकरण गर्दा इलामको चुलाचुलीमा रहेको माओवादी अस्थायी शिविरमा 400 जनसेना योग्य नभएको अनमिनले बताएपछि माओवादी र अनमिन बीचको विवाद बढी प्रमाणीकरण कार्य रोकिएको थियो। Kishore Kumar Paudel, ANA.com.np।